सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले साउन 1 गते राष्ट्रिय प्रसारण नियमावली 2052 मा रहेका केही अनुसूची हेरफेर गरेर राजपत्रमा सूचना प्रकाशित गरेको छ। राजपत्रमा प्रकाशित नयाँ नियमावली अनुसार सरकारले टेलिभिजन डाउनलिंकका लागि यसअघि लिँदै आएको शुल्कमा वृद्धि गरेको हो। बढेको मूल्य अनुसार अब निशुल्क प्रसारण भइरहेको 50 देखि 60 च्यानल बन्द हुनेछन् भने 50,000 तिरिरहेका च्यानलले 7 लाख तिर्नुपर्ने भएको छ। मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली 2052 मा रहेका केही अनुसूची हेरफेर गरेर शुल्क बढाएको जनाएको छ।
इन्डियामा गएर डाउनलिङ्क गर्नुहोस् न, अनि बल्ल हामीसँग कुरो गर्नुहोस् होइन, त्यो बेला थाहा हुन्छ। अनि त्यसपछि हामीले चाहिँ उनीहरूको चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीको अरबौँको विज्ञापन पनि हामीले हेरिदिनु पर्ने, त्यो च्यानलको पैसा पनि उनीहरूले फिर्ता लैजाने त्यो च्यानलहरूले, अनि त्यो डाउनलिङ्कको पैसा पनि तिर्दिने भनेर हुन्छ। अनि त्यो बाबत यहाँ पैसा बढ्छ यसो उसो भन्ने हुन्छ, त्यो हुँदैन। चाहिँ एकदम चाहिँ यो ऱ्यासनल छ, यो चाहिँ गर्नैपर्छ। हामी क्लिन फिडमा जाने तयारी हो यो चाहिँ।
नयाँ बढ्ने शुल्कको प्रत्यक्ष प्रभाव नेपालमा टेलिभिजन हेर्ने ग्राहकमा पर्दछ। शुल्क बढाएको सरकारले फेरि टेलिभिजन हेराई महँगो नहुने दावी गर्दै आफूलाई बचाउ गरिरहेको छ। सरकारले निशुल्क वा विज्ञापन समावेश नभएको सशुल्क च्यानलको डाउनलिंक गरी कार्यक्रम प्रसारण गर्नका लागि प्रति च्यानल 25,000 लाग्ने निर्णयलाई परिवर्तन गरी अबदेखि 1 लाख रुपियाँ लाग्ने उल्लेख गरेको छ। यस्तै विज्ञापन समावेश भएका निशुल्क च्यानलको डाउनलिंक गरी कार्यक्रम प्रसारण गर्न प्रति च्यानल 5 लाख र विज्ञापन समावेश नभएका सशुल्क च्यानलको डाउनलिंक गरी कार्यक्रम प्रसारण गर्न प्रति च्यानल 3 लाख रुपियाँ लाग्ने जनाएको छ। अब विज्ञापन समावेश भएका सशुल्क च्यानलको डाउनलिंक गरी कार्यक्रम प्रसारण गर्न प्रति च्यानल 7 लाख शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ।
कर्मचारीको कुरा सुनेर तपाईँले लागू गर्ने कि तपाईँले हामी सरोकारवालाको कुरा चाहिँ लागू गर्ने, यो कुरो चाहिँ तपाईँले स्पष्ट गर्नुपर्छ। होइन भने केबल अपरेटरले सधैँ यो अन्याय सहनुपर्ने, यो गणतन्त्रमा पनि हामीले अन्याय सहनुपर्ने, यो कुरोको चाहिँ तपाईँले जवाफ दिनुहोला। 25,000को च्यानललाई 5 लाख गर्ने र 50,000को च्यानललाई 7 लाख गर्ने, यो के आधारमा गर्नुभयो मन्त्रीज्यू, म तपाईँलाई सोध्न चाहन्छु।
सरकारले भने अनियन्त्रित रूपमा विदेशी च्यानल भित्रिने गरेकाले त्यसलाई रोक्न शुल्क बढाएको दावी गरेको छ। अहिले डाउनलिंकका शुल्क सस्तो हुँदा विदेशबाट अनावश्यक रूपमा च्यानल भित्रिएका छन्। शुल्क बढाएसँगै त्यस्ता अनावश्यक च्यानलको नेपालमा प्रवेश कम हुने मन्त्रालयको बुझाइ छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।